प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह बालेनले 150 दिन पूरा गरेका छन्। तर प्रधानमन्त्री भन्दा उनले बोकेको राजनीतिक आकर्षण अहिले कमजोर देखिएको छ। 5 महिनाको अवधिमा सरकार सङ्कट व्यवस्थापनमै बढी अल्झिएको छ। यही पेरिफेरीमा उनको नेतृत्वबारे भारतीय सञ्चार माध्यम इन्डिया टुडेले गम्भीर प्रश्न उठाएको छ। इन्डिया टुडेले प्रकाशन गरेको एक विश्लेषणात्मक रिपोर्टमा बालेन प्रधानमन्त्री बनेको 150 दिनमै उनको राजनीतिक कमजोर हुँदै गएको उल्लेख गरेको छ। उनको शासन सञ्चालनको क्षमता र राजनीतिक सम्बन्धबारे प्रश्न उठाएको छ। त्यसो त बालेन पुरानो राजनीतिक चक्र तोड्ने प्रतीक बनेर सत्तामा पुगेका थिए। काठमाडौँका तत्कालीन मेयर, र्यापर र स्ट्रक्चरल इन्जिनियरका रूपमा बनाएको उनको पहिचान फरक थियो। जेन्जी पुस्ताको आन्दोलनले पुरानो सरकार ढाल्यो। त्यसपछि भएको चुनावमा बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झापामै पराजित गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई ठूलो जनमत दिलाउन पनि उनको भूमिकाले प्रभाव पार्यो। युवा पुस्ताले उनलाई जवाफदेहिता र परिवर्तनको प्रतीक मानेको थियो। पुराना नेताबाट छुटकारा खोज्ने मतदाताका लागि उनी विकल्प बने। सत्ता सम्हालेको 5 महिनामै परिस्थिति उल्टिएको छ। उनलाई सत्तामा पुर्याउने पुस्ताकै एक हिस्साले सडकमा उनको विरोध गर्न थालेको छ। यसको मुख्य कारण सरकारको सङ्कट व्यवस्थापन देखिन्छ। 5 महिनामा सरकार विवादबाट बाहिर निस्कन सकेको छैन। कतिपय निर्णय गरेपछि फिर्ता लिनु परेको छ। कतिपय विवादमा प्रधानमन्त्रीको प्रतिक्रिया ढिलो आएको छ। भारतसँगको सीमावर्ती व्यापारमा कडाई त्यसको एउटा उदाहरण हो। भारतीय बजारबाट दैनिक उपभोग्य सामान किन्ने नेपालीमाथि भन्सार कडाई गरिएको थियो। औषधि, खाद्यान्न र घरायसी सामानसम्म यसको प्रभाव पर्यो। जनआक्रोश बढेपछि सरकार निर्णयबाट पछि हट्यो। यसले सरकारको तयारी र निर्णय क्षमतामाथि प्रश्न उठायो। त्यसपछि भारतसँगको सीमा विवादले सरकारलाई थप अप्ठ्यारोमा पार्यो। कालापानी, लिपुलेख र लिम्पियाधुराबारे संसदीय छलफलका क्रममा बालेनको अभिव्यक्ति विवादित बन्यो। नेपालले पनि केही ठाउँमा भारतीय भूमि मिचेको हुन सक्ने उनको भनाइले राजनीतिक विवाद जन्मायो। भारतले तेस्रो पक्षको भूमिकालाई अस्वीकार गर्यो। नेपालभित्र पनि विपक्षी दल र विद्यार्थी समूहले उनको आलोचना गरे। यस घटनाले बालेनको अर्को कमजोरी देखायो। परराष्ट्र नीतिमा राजनीतिक भाषण र राज्यको औपचारिक अडानबीच ठूलो अन्तर हुन्छ। प्रधानमन्त्रीको एउटा अभिव्यक्तिले दुई देशबीचको संवेदनशील विषय प्रभावकारी हुन सक्छ। त्यसको असर कम गर्न सरकारले पछि स्पष्टीकरण दिनु पर्यो। रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा गए। उनले भारतीय उच्च राजनीतिक नेतृत्वसँग भेट गरे। उनको भ्रमणले काठमाडौँमा चासो बढायो। प्रधानमन्त्री स्वयं भारतीय अधिकारीसँग उच्चस्तरीय भेटघाटमा अनिच्छुक देखिएका बेला पार्टी सभापतिको भारत भ्रमणले राजनीतिक सन्देश समेत दियो। बालेनले मन्त्रीभन्दा तल्लो तहका विदेशी प्रतिनिधिसँग एक्लै एक्लै भेट नगर्ने अडान लिएका थिए। तर अगस्त 10मा उनले भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेट गरे। यसले उनको पुरानो प्रोटोकल व्यवहारमा टिक्न नसकेको सङ्केत गर्यो। कूटनीतिमा अडान आवश्यक हुन्छ, तर अडानसँगै संवाद र सम्बन्ध व्यवस्थापन पनि आवश्यक हुन्छ। सबैभन्दा ठूलो राजनीतिक चुनौती भनेको आफ्नै पार्टीसँगको दूरी हो। बालेन रासोपाका केन्द्रीय बैठकमा नियमित देखिएका छैनन्। स्थानीय चुनावको तयारीबारे भएको महत्त्वपूर्ण बैठकमा समेत उनी सहभागी भएनन्। पार्टीभित्र उनको राजनीतिक भूमिकाबारे प्रश्न उठ्न थालेका छन्। उनलाई पार्टी प्रणालीमै विश्वास नभएको आरोप समेत लागेको छ। संसदसँगको सम्बन्ध पनि कमजोर देखिन्छ। बालेन संसदबाट निर्वाचित प्रधानमन्त्री हुन्, तर उनी संसद बैठकमा कम उपस्थित भएका छन्। पदभार सम्हालेपछि 39 बैठकमध्ये 5वटामा मात्र उनको उपस्थिति रहेको विवरण सार्वजनिक भएको छ। विपक्षी सांसदले उनको अनुपस्थितिको विरोध गर्दै आएका छन्। अन्ततः सभामुखले प्रश्नोत्तरका लागि सदनमा उपस्थित हुन रुलिङ गर्नु परेको छ। प्रधानमन्त्रीको संसद उपस्थितिले लोकतान्त्रिक जवाफदेहितासँग सीधा सम्बन्ध राख्छ। संसद छल्नु केवल व्यक्तिगत अनुपस्थितिको विषय होइन, यसले कार्यपालिका र व्यवस्थापिका बीचको सम्बन्ध कमजोर बनाउँछ। नयाँ राजनीतिक शक्तिको नेतृत्व गरेका प्रधानमन्त्रीका लागि यो अझ संवेदनशील विषय हो। जेन्जी पुस्तासँगको सम्बन्धमा आएको परिवर्तन अझ गम्भीर छ। राइड सेयर चालक गणेश नेपालीको आत्मदाहपछि सरकारमाथि ठूलो प्रश्न उठ्यो। काठमाडौँ महानगर प्रहरीसँगको विवादसँग जोडिएको उक्त घटनाले अनौपचारिक श्रमिक, सामाजिक सुरक्षा र कठोर प्रशासनिक शैलीबारे बहस जन्मायो।
त्यसपछि काठमाडौँमा फेरि युवा प्रदर्शन देखिए। एक समय बालेनको समर्थनमा सडकमा उत्रिएको पुस्ताकै केही हिस्सा सरकार विरुद्ध नाराबाजीमा देखियो। सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने अभियानले पनि विरोध बढायो। पूर्ववासको पर्याप्त व्यवस्था नगरी विस्थापन गरिएको आरोप सरकारमाथि लाग्यो। तराई मधेसमा भएको साम्प्रदायिक हिंसाले अर्को चुनौती थप्यो। सुनसरी र सिराहामा भएको झडपमा 4 जनाको मृत्यु भयो। कर्फ्यू लगाउनु पर्यो। प्रधानमन्त्री बालेनले पहिलो प्रमुख टेलिभिजन सम्बोधन गर्दै शान्ति, धैर्य र राष्ट्रिय एकताको अपील गरे। तर यो सम्बोधन पनि सङ्कट चर्किएपछि मात्र आएको देखियो। पोखरामा भारतीय सेनामा नेपाली युवाको भर्ती खुलाउनु पर्ने मागसहित भएको प्रदर्शनले भारतसँगको अर्को जटिल विषय सतहमा ल्यायो। भारतीय सेनाध्यक्ष जनरल धीरज सेठको नेपाल भ्रमणका क्रममा पनि यो विषय उठ्यो। नेपाल भारत सम्बन्ध केवल कूटनीतिक भेटघाटमा सीमित छैन भन्ने यस घटनाले देखायो। बालेनको राजनीतिक असफलताको मूल समस्या सम्भवतः उनको आउटसाइडर शैलीमै छ। प्रतिपक्षमा रहँदा संस्थापन विरुद्ध उभिनु उनको शक्ति थियो, तर सरकार चलाउँदा संस्थासँग काम गर्नुपर्छ, संसदसँग संवाद गर्नुपर्छ, पार्टीसँग समन्वय गर्नुपर्छ, कर्मचारी तन्त्र र विपक्षीसँग सम्बन्ध राख्नुपर्छ, आवश्यक ठाउँमा सम्झौता पनि गर्नुपर्छ। 150 दिनले यही प्रश्न अगाडि ल्याएको छ। बालेनको चुनौती अब पुराना नेतासँग प्रतिस्पर्धा गर्नु मात्र होइन, आफ्नै बनाएको अपेक्षा पुरा गर्नु हो। जेन्जीको विश्वास कायम राख्नु हो, संसद र पार्टीसँग सम्बन्ध सुधार्नु हो, परराष्ट्र सम्बन्धमा परिपक्वता देखाउनु हो र सङ्कट आउनु अघि नै सरकार सक्रिय छ भन्ने विश्वास दिलाउनु हो। लोकप्रियता चुनाव जित्ने शक्ति हुन सक्छ। भारतीय सञ्चार माध्यमको विश्लेषण अनुसार लोकप्रियतालाई स्थायी राजनीतिक वैधतामा बदल्न शासन क्षमता चाहिन्छ। बालेनको पहिलो 150 दिनले यही अन्तर स्पष्ट पारेको छ।